कोरियाबाट सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू आज रोदी कार्यक्रममा आउनुभएको छ। कृपया उहाँहरू सबैजनालाई जोरदार तालीले स्वागत गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। आज दिङला कृषक आमा समिति, दिङला आमा समूह मात्रै हो, कृषक होइन, दिङला आमा समूह यहाँहरू यो एकदमै अहिलेको मौसम यति रमणीय छ, बाहिर हेर्दाखेरि उज्यालो घमाइलो डाँडा काँडा हिमाल छर्लङ्ग देखिने यो मौसममा, यो सिजनमा कति गोर्खा जिल्लामा मात्रै घुम्ने, गोर्खामा मात्रै बस्ने, गोर्खाकै विभिन्न ठाउँहरू मात्रै घुमिरहने भनेर उहाँहरू चाहिँ कास्की जिल्लामा आएर घान्द्रुक पर्यटकीय गाउँ घान्द्रुक भ्रमण गरेर फर्किनु भएको छ। र फर्किँदै गर्दाखेरि गुरुङ समुदायको भाषा, वेशभूषा, संस्कार, संस्कृति संरक्षण गर्ने उद्देश्यले सञ्चालित यो रोदी कार्यक्रममा हामी पनि जानुपर्छ भनेर एउटै वेशभूषामा सजिएर आउनुभएका दिङला आमा समितिलाई फेरि पनि रोदी टिमको तर्फबाट विशेष तालीसहित स्वागत गर्न चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरू साँच्चीकै म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूले एकदमै पुरानो ठेक आफ्नो गुरुङहरूको मौलिक पहिचान बोकेको वेशभूषा लगाएर आउनुभएको छ र रोदीमा जानुपर्छ भनेर घान्द्रुकबाट आउँदै गर्दाखेरि यहाँबाट लगभग घाँसे पुग्नै 6-7 घन्टा लाग्छ होला होइन, र पनि यहाँको अमूल्य समयको बावजुद पनि रोदी कार्यक्रमलाई समय छुट्याएर आइदिनु भयो। त्यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन आमा समितिका अध्यक्ष हाम्रो आदरणीय आइती माया गुरुङज्यू, यहाँलाई एकदमै सम्मान छ। यहाँको नेतृत्वमा सबैजना टिम घान्द्रुक भ्रमणमा गएर आउनु भएको छ। जुन उद्देश्यले यहाँको आमा समिति गठन भयो त्यो उद्देश्य प्राप्तिको लागि म सधैँ कामना गर्न चाहन्छु र हाम्रो टिमको तर्फबाट पनि हामी कामना व्यक्त गर्न चाहन्छु। यता हामी समक्ष आज मैले यो सुरुवातको श्रृङ्खलामा किन यो अलिकति पाको पाको आमाहरूलाई राखेको भने नि, हामी पहिल्यैदेखि प्रकृतिलाई पुज्ने होइन, डाँडा काँडा ठुलो ढुङ्गालाई पुज्ने हामी जाति हौँ र उहाँहरू भनेको लगभग पितृ भइसकेको हाम्रो ज्येष्ठ आमाहरू हुनुहुन्छ। उहाँहरूको आशीर्वाद ग्रहण गरेर कार्यक्रम सुरु गर्यो भने पक्कै पनि कार्यक्रम एकदमै राम्रो हुनेछ भन्ने मेरो आशा छ। तसर्थ मैले आमाहरूलाई भोलि पर्सि पुस्ताौँ पुस्ताले उहाँ त हाम्रो बजे रे, हाम्रो चाहिँ जिजु बजे रे भनेर चिनोस् न होइन। यी यो नानी हुर्किँदै गरेको नानीहरूले रोदीमा गएको थियो, फलाना त हाम्रो बजे हो रे, पहिला पहिला हाम्रो बाजे बजे कस्तो थियो भनेर न हामीले फोटो देख्न सक्छौँ न भिडियो, केही पनि माध्यमहरू पनि थिएन त्यति बेला। अहिले त माध्यम छ, त्यो माध्यमको प्रयोग गर्नुपर्छ। र यसरी कार्यक्रममा आइसके पछाडि उहाँहरूको जुन भिडियो फोटोहरू हामीले क्याप्चर गरेर राख्न सक्यौँ भने यो त एउटा दस्तावेज हो। भोलि पर्सि गएर हाम्रो छोराछोरीले, नाति नातिनीहरूले हाम्रो बजे भनेर चिनिने एउटा अवसर पनि होस् भनेर मैले बजेहरूलाई चाहिँ सुरुमै माथि ल्याएर राखेको है आमा। यहाँहरू सबैजनालाई एकदमै धेरै स्वागत छ। फेरि पनि म यहाँकै भाषामा भन्न चाहन्छु, उत्तरी पूर्वी गोर्खा, पूर्वी गोर्खा भन्छ हो, उत्तरी गोर्खा भन्छ नि, उत्तरी गोर्खामा बोलिने यो भाषा। डाकाना छ्याजलो नमस्ते ख्याङ, नमस्ते च्यामा ख्या, ल पनि च्यामा ख्या, म पनि सन्चै छु। आज हाम्रो रोदीको बाध्यवादन टिममा हुनुहुन्छ सन्दीप श्रेष्ठ, गोविन्द घरती मगर, यसै गरी पाण्डव गुरुङ, बाँसुरीमा हुनुहुन्छ दिवस थापा मगर र अक्टोप्याडमा गुप्त गुरुङ हुनुहुन्छ। यहाँ सबैजनाले सम्मान व्यक्त गर्न चाहन्छु। र आज गाउनको लागि बत्ती कुमारी थापा हुनुहुन्छ हामी समक्ष, यहाँलाई जोरदार तालीले स्वागत गर्न चाहन्छु। यसै गरी यता छेउमा हुनुहुन्छ प्रवीणा घले बहिनी, यहाँलाई हार्दिक स्वागत छ। एकदमै बजारमा आफ्नो गीत पनि प्रस्तुत गरिसक्नुभएका मिठो आवाजको धनी बहिनी रोजिना गुरुङ, यहाँलाई हार्दिक स्वागत छ। केही समय पछाडि हामी उहाँको लोकगीत सुन्नेछौँ। यता छेउमा हुनुहुन्छ उषा गुरुङ बहिनी, यहाँलाई स्वागत छ। यसै गरी यता आज गोर्खाबाट है गुरुङ ड्रेस आज त भाङ्रा लाउनै बिर्सिनु भएछ कि उहाँले हतार भएर होइन, भाङ्रा लाउन बिर्सिनु भएछ उहाँहरूले। हाम्रो मोहनराज गुरुङजी हुनुहुन्छ, यहाँलाई स्वागत छ। सबिन घलेज्यू उता छेउमा रातो फुल लगाएर सिउरेर बसिराख्नु भएको छ। आज पोखराको बत्ती कुमारी थापासँग दोहोरी भिड्नको लागि गोर्खा उहाँ घाँसेबाट आउनुभएको हो कि होइन हजुर?
हो है। यता एकदमै आफैमा एकदमै मिठो दोहोरी गाउने गायक हुनुहुन्छ, मिठो आवाजको धनी भाइ श्रीराम गुरुङज्यू, यहाँलाई हार्दिक स्वागत छ र उहाँलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिन म अनुरोध गर्दछु। यता हाम्रो श्रीलाल भाइ, क्षमा चाहन्छु, श्रीलाल भाइलाई एकदमै धेरै सम्मानसहित स्वागत छ रोदीमा। यसै गरी यता टेकबहादुर गुरुङ मठु, यहाँलाई हार्दिक स्वागत छ। संजोगले आज गोर्खाकै टिम छँदाखेरि मठुलाई पनि यहाँ उपस्थित गर्न पाएँ, एकदमै संजोग हो यो। मठुलाई फेरि पनि स्वागत छ। यता अगाडि बस्नुहुने सबै दाजुभाइलाई एकमुष्ट रूपमा स्वागत छ, दिदीबहिनीहरूलाई एकमुष्ट रूपमा स्वागत छ। यता ढाका टोपी ढल्काएर आउनुभएको छ हाम्रो सन्दीप श्रेष्ठको बाबा भीमनारायण श्रेष्ठ, यहाँलाई स्वागत छ। यसै गरी यता हुनुहुन्छ हाम्रो आदरणीय आमा सुनमाया गुरुङज्यू, यहाँलाई स्वागत छ। यसै गरी दन्ती गुरुङ आमा हुनुहुन्छ, यहाँलाई स्वागत छ। यता हाम्रो आइती माया गुरुङ हाम्रो आमा समितिको अध्यक्ष हुनुहुन्छ, यहाँलाई सम्मान छ। यता कान्छी गुरुङ आमा, यहाँलाई स्वागत गर्न चाहन्छु। यसै गरी मन्द घले आमा, यहाँलाई स्वागत छ। यहाँहरू सबैजनालाई स्वागत व्यक्त गर्न चाहन्छु। यता अगाडि रहनुहुने दिङ्ला आमा समितिका सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू लगायत गोर्खाबाट घान्द्रुक हुँदै पोखरा हुँदै फेरि गोर्खासम्म पुर्याउनको लागि विशेष सहयोग गर्नुहुने हाम्रो दाजुभाइहरू, यहाँलाई पनि स्वागत छ, सम्मान छ रोदीको तर्फबाट। यता हाम्रो गमबहादुर गुरुङ गजेन्द्र दाई हुनुहुन्छ, संरक्षक आदरणीय गम गुरुङ दाई हुनुहुन्छ लगायत उपस्थित सबैलाई एकदमै धेरै सम्मान व्यक्त गर्दै अहिलेलाई भने हाम्रो रोजिना बहिनीले आफ्नो गीत प्रस्तुत गर्दै हुनुहुन्छ। हाम्रो आदरणीय दिदी बिमा कुमारी गुरुङको आवाजमा रहेको गीत उहाँले गाउँदै हुनुहुन्छ। दिदीलाई एकदमै धेरै सम्मान व्यक्त गर्दै अहिलेलाई भने रोजिना बहिनीले उहाँको मिठो आवाजमा प्रस्तुत गर्दै हुनुहुन्छ। त्यस पछाडि हामी फेरि श्रीलाल भाइ र बत्ती कुमारी थापा बीच दोहोरी सुन्नेछौँ र हामी हाम्रो सम्पूर्ण यता माथि रहनुहुने हाम्रो आमा जिल्ला आमा समितिका अध्यक्षज्यू लगायत आमाहरूलाई म फुलमालाबाट स्वागत सम्मान गर्नेछौँ। त्यस पछाडि बहिनी रोजिनाले आफ्नो लोकगीत प्रस्तुत गर्नुहुनेछ। धन्यवाद।
हो माई, लौ ल ल ल, ताली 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 ताली, ल ल, ताली बजाउने, ताली ल, अलि बेसकै नै बजाउनु न। हो हो के, अलि बेसकै नै बजाइरहनु के, रोक्दै नरोक्नु, हो नरोक्नु नरोक्नु, मजाले बजाउनु त। हाँसिराख्ने ल। हो अब अझै हृदय सारियो होला।
ल रोजिना बहिनी केही बोल्दै हुनुहुन्छ है त? तपाईँको भाषामा नै छ भने चाहिँ बोल्नु है सुरुमा।
विशेष गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म हामीलाई एकदमै ठुलो अवसर, म आफूले आफूले एकदमै भाग्यमानी व्यक्त गर्न चाहन्छु। दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बलगाती दिदीको रोदी थाहा नहुने मान्छे कमै होला, मतलब होइन। म यहाँलाई एकदमै भेटेर यसरी भेटेर कुरा गर्न पाउँदा अनि एकदमै भाग्यमानी ठानेको छु। र आज चाहिँ हामी मेरो आदरणीय बुवा धनप्रसाद घलेको सहयोगले गर्दाखेरि हामी 3 दिनको यात्रा थियो र आज 3 दिनमा हामी यहाँ पोखरासम्म हजुरको रोदीमा आइपुग्न सफल भएको छु। र म बाबालाई पनि धेरै धेरै यहाँबाट एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र आदरणीय मेरो आमा समूह टिमलाई पनि मेरो हृदयदेखि नै सम्मान व्यक्त र धेरै धेरै धन्यवाद। हामी यसरी भेट हुन पाउँदा एकदमै खुसी लागेको छु। र मलाई चाहिँ एकदमै मनैदेखि विशेष धन्यवाद चाहिँ यहाँ आउनको लागि बोलाउनु भएकोमा र मेरो भाइले यसरी अवसर जुराइदिनु भएकोमा म दिदी र श्रीलाल भाइले एकदमै सम्मान व्यक्त गर्दै म चाहिँ धेरै चाहिँ बोल्न आउँदैन, खासै अब बोल्ने बानी पनि छैन र मैले पनि केही एल्बमहरूमा मैले गाउने अवसर पाएँ। एकदमै के भन्छ अरे, एकदम गीत सङ्गीतलाई माया गरेको भएर होला, एकदमै गीत सङ्गीतप्रति चाहिँ मेरो एकदम लगाव छ र मलाई यो सङ्गीत क्षेत्रमा पक्कै पनि ठाउँ पाउनेछ भन्ने आशा पनि राखेको छु। र मलाई यति दुई शब्द भए पनि बोल्नलाई क्षमता बनाइदिनु भएकोमा चाहिँ मेरो आदरणीय दाइ धनबहादुर गुरुङ हुनुहुन्छ। हाम्रो चाहिँ पुरानो एकदमै हाम्रो गाउँतिर आमाहरूले गाउने भाकाले चाहिँ हामीले यो हाम्रो पुरानो संस्कार संस्कृतिलाई चाहिँ जोगाएर राख्नुपर्छ भन्ने उद्देश्यले हामीले त्यो गीतलाई रेकर्ड गरेर एकदम धेरैको माया पाएँ र आज मिलियन पुग्न पनि सफल भएको छ। त्यही भएर मेरो दाइलाई पनि यहाँबाट धेरै धेरै सम्झिन चाहन्छु। I miss you दाइ, एकदमै तपाईँले गर्दा मैले आज फेरि यो ठाउँमा आएर मैले बोल्न सक्ने भएको छु। त्यही भएर म चाहिँ पेमा कुमारी आन्टीको गीत चाहिँ मैले एकदमै मनपर्ने, मलाई चाहिँ एकदमै एकदमै मन परेको भएर म गाउँछु भनेर आज केही हिम्मत गरेको छु।
हो नि थारू भजा बोल्दिने बोला भाइ
आन्टीलाई पनि म यहाँबाट नै धेरै धेरै सम्मान व्यक्त गर्दै म चाहिँ गीत गाउन चाहन्छु। अब कस्तो हुन्छ पक्कै पनि दर्शकहरूले बालकाजीको रोदीलाई हेर्ने दर्शकहरूले चाहिँ मैले न्याय दिएर गाउन सकेन भने पक्कै पनि क्षमा दिनेछौ र म एकदमै उहाँहरूप्रति क्षमा माग्न चाहन्छु। अब चाहिँ म गीतबाटै गाउन चाहन्छु। अब हाम्रो बाजामा रहनुहुने सम्पूर्ण दाजुहरूलाई पनि मेरो हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय दिदी बत्ती कुमारी दिदीलाई पनि एकदमै सम्मान, उहाँको चाहिँ एकदमै चलेको लेखाली मायाको चिनो भन्ने गीत हामीले टिकटक पनि धेरै बनाएको छु होइन। दिदीलाई चाहिँ एकदमै हेरिरहेको छु हामीले चाहिँ।
हो
म चाहिँ धेरै हेर्छु दिदी तपाईँको चाहिँ, म एकदमै गीत सङ्गीतलाई माया गर्ने आदरणीय हाम्रो मोटु गुरुलाई पनि एकदमै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। एकदमै स्वरको धनी हुनुहुन्छ उहाँ पनि। ल अब चाहिँ म गीतबाटै।
जाने छ जाने छ। यति बोलेको त बाफ्रे खतरा हो नि, खतरा यहाँले हो। ए मलाई बेसरो नै घेन्नु मिश्र ज्यावा तम ज्याता
इन्स्ट्रुमेन्टले के के भनिन्छ, गीतले के के हान्छ क्यारेक्टर त्यसलाई। ब्याट्री हेर्ने
हात हालाइदिनु न उहाँलाई यसरी हाम्रो क्यामेरालाई।